पशुपति शर्माको परदेशी गीतको बारेमा आज चर्चा परिचर्चा गर्नको लागि म उपस्थित भएको छु। मेरो नाम हो शोभाकर भण्डारी। तपाई हेर्दै हुनुहुन्छ हाम्रो नेपाल युट्युब च्यानल। परदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई परदेशीको पीडा सम्पूर्णलाई थाहा नै भएको छ। परदेशमा के कति दुःखहरू गर्नुपर्छ, कति घण्टा मेहनत गर्नुपर्छ, सबैलाई थाहा नै छ। विशेष गरेर परदेशीहरूका लागि यो गीत बनाउनु भएकोमा पशुपति शर्माजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यस गीतको बारेमा केही कुराहरू बोल्न चाहन्छु। यो गीतले के भन्न खोजेको छ, यो गीतमा संवादहरू कस्तो कस्तो प्रयोग गरिएको छ, त्यो विषयमा आज म यहाँहरू समक्ष खुलेर भन्न चाहन्छु। तपाईहरूलाई गीत सुनेर जे कुरा बुझ्नुहुन्छ त्यही कुरा म यहाँ भन्न चाहन्छु। गीतमा पैसाको बुटो भन्ने मेन कारण छ, मेन कुरा छ। त्यो पैसाको बुटबाट पैसा टिपेर गाउँका इष्टमित्र, घरका आफन्तजन सम्पूर्णलाई त्यसको बुटाबाट टिपेको पैसाले सबैका आवश्यकता पुरा गरिदिन्छु, राम्रो लाऊ, मिठो खाऊ, म त्यही बुटाको पैसा टिप्न गएको छु, टिपेर पठाउँछु, त्यो आवश्यकताहरू पुरा गर भनेर व्यङ्ग्यात्मक तरिकाले यो गीत प्रस्तुत गरिएको छ। पशुपति शर्माले कहिले रुवाउने गीतहरू निकाल्छन्, कहिले हँसाउने गीतहरू, कहिले माया प्रेमका गीतहरू। तीमध्ये यो परदेशी गीत पनि एकदमै राम्रो बनेको छ। यसमा सर्वप्रथम दसैँको बेलामा उनी घर जानको लागि साउसँग बिन्ती गर्छन्, म घर जान चाहन्छु। साउले त्यो कुरालाई स्वीकार्दै एक महिनापछि जाऊ भन्ने किसिमको कुराकानी त्यहाँनिर संवाद हुन्छ। अनिपछि उनी खुसी हुँदै घर बुढीलाई फोन गर्छन्। बुढीलाई फोन गरिसकेपछि बुढीले भन्छन्, यो मनको मर्का बुझिदेऊ बुढा, घर आउने बेलामा चाहिँ नि मलाई सुनको दुई तोलाको सुनको सिक्री बनाइदेऊ भन्ने टाइपको संवाद त्यहाँनिर हुन्छ, कुराकानी हुन्छ गीतबाटै। आदि गीत बुढीले गाइसकेपछि उताबाट टेलिफोन संवादमा बुढाले नै रिप्लाई त्यही गीतमा गर्छन्। गीतमा भन्छन् कि त्योभन्दा पनि अझै राम्रो सुनको म तिलहरी मटहरी के के हो त्यो बनाइदिन्छु, राम्रो खाऊ राम्रो लाऊ। परदेशमा त सुनको बुटो छ नि, पैसाको बुटो छ नि, त्यही बुटोबाट म टिपेर पठाइदिन्छु, लिएर आउँछु, अनि तिम्रो आवश्यकताहरू पुरा हुनेछन्, तिमीले जे भन्छौ म त्यही मान्छु। यस्तो प्रकारले भन्दाखेरि उनी निराश हुँदै कुरा गरिरहेकी थिइन्। त्यही बेलामा भाइ उताबाट स्कुलबाट आउँछन्। स्कुलबाट अरूकै बाइकको पछाडि बसेर आइरहेका हुन्छन्। अनि भाउजू कसको फोन हो? दाइको फोन हो। दाइको फोन उहाँले दिनु न, म पनि कुरा गर्न चाहन्छु भन्छन्। अनि पछि लौनु भनेर भाउजूले दिइसकेपछि उनी कुरा गर्दै कुरा गीत मार्फतै भन्न चाहन्छन्। सबै साथीहरू बाइकमा आउँछन्, म मात्रै कति पैदल हिँड्नु, मलाई पनि एउटा बाइक किनिदिनु पर्यो दाजु भन्दाखेरि भाइलाई पनि त्यसै गरी नै गीत मार्फतै परदेशमा पैसाको बुटो छ, बाइक मात्र किन भाइ, कारमै चढेर हिँड न, म तिम्रो आवश्यकताहरू पुरा गरिदिन्छु, मिठो खाऊ राम्रो लाऊ भनेर त्यस्तो प्रकारले। त्यसपछि सबै साथीहरू बाइकमा आएको देखिसकेपछि मलाई पनि बाइक किन्ने रहर लागेको छ दाजु भनेर दाजुलाई रिक्वेस्ट गर्छन्। दाजुले उताबाट बाइक मात्रै किन, कारमै चढेर हिँड भाइ, कारमै चढेर हिँड, मिठो मिठो राम्रो राम्रो खाने लाउने गर, म यहाँ पैसाको बुटो फलिरहेको छ, त्यहाँबाट टिप्छु पठाउँछु भनेर यस्तो प्रकारले संवाद भइरहेको छ, कुराकानी भइरहेको छ।
गीत अत्यन्तै राम्रो छ। पशुपति शर्माको यो उत्कृष्ट गीत पनि हो। यो दशैंको, यो विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णलाई यसै गीत मार्फत शुभकामना पनि दिन चाहन्छु। अनि त्यति भइसकेपछि फेरि उनी पनि निराश भइरहेका हुन्छन्। त्यही समयमा बुवा आउनुहुन्छ उताबाट। बुवा आइसकेपछि फेरि छोरासँग कुराकानी गर्न थाल्नुहुन्छ। छोरासँग कुरा गर्दाखेरि बाबु यस्तो यस्तो भइरहेको छ, ठाडो शिर बनाएर पनि हिँडेको छैन, तैँले यत्रो कमाइरहेको छस्, 1 करोडको जग्गा मिलेको छ, त्यो जग्गा किनौन भन्दाखेरि पनि पशुपति शर्माले विदेशबाट त्यस्तै किसिमको जवाफ दिन्छन्। परदेशमा पैसाको रुख छ, रुखबाट पैसा टिप्छु, अनि पछि 1 करोडको जग्गा किन, 2-4 करोडकै किनौला न टाइपको एन्सर दिन्छन्। यसै गरी सबैसँग संवाद हुँदै थियो। फोन राखिसकेपछि खाजा खाने ओर्ने कार्यक्रम भइरहेको थियो। त्यही बेलामा एकजना साथीले, उसको नजिकैको साथीले फेरि फोन गर्छ, भन्छ साथी त आउँदैछस् नेपालमा, मलाई पनि एउटा वाइन रक्सीहरू राम्रो राम्रो लिएर आए, यहाँ आएपछि रमाइलो गर्नुपर्छ। उसलाई पनि प्रत्युत्तर त्यसै गरी नै दिए, पैसाको रुख विदेशमा छ, त्यो बुटोबाट म टिप्छु अनि पछि लिएर आउँछु, रमाइलो गर्नुपर्छ। त्यति रमाइलो किन, त्योभन्दा पनि महँगो महँगो खालको भेराइटीवाला रक्सी किनेर खाउँला नि भन्ने टाइपको एन्सर दिन्छन्। त्यसै गरी बहिनीले फोन गर्छिन्। बहिनीले फोन गरेको बेलामा पनि आइफोन चाहियो दाजु टिकटक बनाउनको लागि भनेर भन्दाखेरि आइफोन किन, आइफोन सबैभन्दा ठुलो म्याक्स प्रोहरू के के छ त्यो नै ल्याइदिएला नि, पैसाको रुख छ नि त, पैसाको बुटो छ नि त विदेशमा, म टिपेर तिम्रो सबै इच्छाहरू पुरा गरिदिन्छु। अनि बहिनी पनि निराश हुन्छन्। यसै गरी छोरीले मलाई ल्यापटप चाहियो भन्छन्, उनलाई पनि पैसाको रुख बुटो परदेशमा छ, विदेशमा छ, त्योबाट टिपेर ल्याउँछु भन्छन्। यसै गरी नै सबैहरूसँग कुरा गर्दा गर्दै उनलाई घर आउने मुड पनि चेन्ज हुन थाल्छ बिस्तारै बिस्तारै। सबैजनाका यति धेरै आवश्यकता पुरा गर्दा गर्दै उनको आफ्नो आवश्यकता कहिले पुरा होला भन्ने किसिमको धारणा यस गीतमा व्यक्त गरिएको छ। धेरै कलाकारहरू यसमा कसैले अभिनय गर्नुभएको छ, कसैले गीत गाउनुभएको छ, सबैजनाको एकदम राम्रो प्रस्तुति यसमा रहेको छ। तपाईँहरू पनि एकचोटि हेर्न नबिर्सिनुहोला, सुन्न नबिर्सिनुहोला। यो गीतको बारेमा सुरुदेखि अन्त्यसम्म के के भइरहेको छ, कस्तो खालको सन्देश दिन खोजिरहेको छ भन्ने कुराको जानकारी आज म यहाँहरूलाई दिने कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया मलाई कमेन्टमा उल्लेख गर्न नबिर्सिनु होला भन्दै म सुभाकर भण्डारीलाई पनि आज्ञा दिनुहोस्। गीत सङ्गीतहरू, मनोरञ्जनहरू, समाचार अनि विभिन्न कुराहरूको साथमा अघिल्लो भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। तपाईँहरूको बाँकी पल शुभ होस्। ह्याप्पी दसैँ। नमस्कार।